माग्छु म।
त्यसले कहाँ दिन्छ त अनि त्यो मगन्ती आइमाई हो त, अनि कहाँ दिन्छ त्यसले?
ले म ले थप किन ले किन कराएको रे होइन दिदी ठोके।
नखाउन्जेल आइ त दिपा माथि।
ड्युटीमा हो नि के आउँथ्यो नि मोनिटर जोइन्छ नि त्यसमा।
त्यो त्यस्तो गु हो क्या त्यो आइमाई, त्यो त्यस्ती आइमाई त्यो एकदम।
अझ छोरी होइन अरे, मेरो छोरी होइन अरे, छोरी
म अहिले भिडियो कलमा बोलेको छु अनि त्यो छोरी होइन भन्यो भने होइन त त्यो त्यस्तो त्यो थर्ड क्लास आइमाईले भनिहाल्छ नि कोठेवाली। बोली हेर नि त्यहाँ कस्तो बोलेको बिन्दासकोमा भिडियो कति हजारमा कुद्यो कुद्यो।
मैले हालिसकेँ, मेरो पनि कुदिसक्यो हेर्नु त।
ए ठिक गरेछ तैँले त्यो। त्यसको त हालै हुन्छ क्या, त्यसको केही गर्दैन। भोलि तँलाई कानुनमा लग्यो भने म छैन यहाँ, मलाई कस्तो कस्तो बोले सबै छन्, त्यसको त घाँटी कि एक मुठी रगत गित्राएर खाइदिन्छ त्यसको मैले मासलाई।
के बुढीमा चुप बस्नु, चुपै बसेको त हो नि हामी।
चुपै बस्यो त अनि अब अनि यसलाई नबोल भने आइज आइज माथि यसलाई गाली गर।
कसलाई गाली गर्ने मलाई?
अब म दिपालाई त फोकट्टै गाली गरेँ।
म बोलेको थिएँ त अहिले तर बोलेको चुप मास होइन क्या, म बोलेको थिएँ त हिजो यहाँ सुतिरहेको थिएँ, मलाई रेकर्ड आएर म उठेको नउठै थिएँ। पाउन्जेल मेरो बहिनी दिउन्जेल बर्थडे गिफ्ट कहिले आउँछ भन्दै मैले उहाँ 5-5 हजारको उहाँ रमाकोबाट कपडा पठाइदिएको, 35,000 टोटल गएको छ, लिएर आए, ले फिर्ता गर अनि ठोक, अनि सुहाउँछ क्या, अनि सुहाउँछ ठोक्नलाई पनि। तेरो त मैले 5 रुपियाँ खाएको छैन। त्यो एउटै कमेन्ट राम्रो छैन कसम, म रिजुम मैले हेरेर आएको हो यहाँ कस्तो
त्यहाँ हेर्नु नि एउटै एकजनाले नि गरे। त्यो गन्दगी आइमाई हो भनेर दुनियाँले चिने यार, त्यो गन्दगी हो, कोठीवाली हो। त्यो बोली हेर न, त्यहाँ बोली कस्तो बोलेको त्यहाँ गएर फर्स्ट भिडियो हेर्नु न, त्यहाँ 524 जना हुन्छ हेर्नु त।
बोलेको ए कस्तो। यो फर्स्ट भिडियो यसमा होइन, यो त आइडी बुढीमा गएर अर्को आइडी देबीका ठुलो आइडीमा हेर्नु त, भिडियो दुईवटा भिडियो हेरेर आउनु त जा।
आम्मा फर्युमा कुदिरह होला। होइन मलाई चाहिँ कहिले कुट्न आउने भने कहिले नआउने रहेछ हेर दिपा।
कुट्न जान्छु भने त्यसलाई गइहाल्न कुट्न भनेको खै।
त्यसको आन्द्रा भुँडी छरिनसु भने पनि बुझ्छु मैले कुकुरले गुहानी तँलाई तेरो मैले के गरौँ हेरेको रे।
साइबर के अरे मेरो बुढालाई मलाई ठोक्न नसक्ने मेरो बुढाले ठोके।
के साइबर है, दिन दिनै साइबर धाउनलाई भोलि साइबरले लगो भने म जति होला।
हो मैले नि अस्ति बुढोको जति खेलाएको भनेर सुनेको थिएँ अरे।
के भने दिन दिनै साइबर आउँथी आउनेलाई भोलि साइबरले।
त्यसलाई भने हो क्या त्यो बोली
ए अँ साइबरको कुरा त त्यसको त्यसले कानुनको कुरा त्यसले अनि पक्राउ पुर्जी हातमा बोकेको कुरा त छोरी नि बोली त्यस्तै भइहाल्छ नि भने छोरी चाहिँ कुन सा गतिलो र अब बल्ल एक पोइले भए छोरी पनि अब कति पोइले हुने हो।
छोरी छुटाइहाल्नु।
अनि छोरीको फोटै नभए मान्छे चाहिँ के अनि होइन भने मान्छे के छोरीसँग छोरी पनि बोली थिए रे।
होइन होइन।
अब तँलाई नि पक्राउ पुर्जी आउनु भयो हेर केटी हेर, अब बिचरा कतारबाटै पक्राउ पुर्जी गरेर ल्याउनु भयो तँलाई पनि।
दुनियाँलाई भिख माग्दै बर्थडे गिफ्ट दिया भन्दै खाँदै गरेर बसेकी। मेरो 35,000 तिरे, अरू तिर्नु पर्दैन, खाएको त माग्दिनँ होइन। गिफ्ट किनिदिएको दे भाइ, दे दे होइन।
तैँले चक्लेट पठाए बेलामा आज मैले त्यसलाई चक्लेट लगेर दिएँ, आज मेरो भागको चक्लेट त्यो को रहेछ नि फेरि।
नपठा भनेको थिएँ, अझ यहाँ नपठा भनेको थिएँ, थुक्कमा राँडीले होस् न त किन छुटाउनु भने।
अझ मैले लगेर खाओस् है अब त्यो एकदम लोभी छ भनेर लगेर दिएको त मेरो भागको चक्लेट पनि लुकाइएको थियो अरे। ल मसँग रेकर्डै छ है त्यो केटी सुनाइदिएन है।
मैले सुनेको भने, मैले के भनेको दिदी चक्लेटको कुरा तपाईँले चाहियो म फेरि पठाइदिउँ भनेर भनेको मैले।
मेरो भागको चक्लेट त्यो को मैले अझ खाओस् घिचोस् यो त्यो लोभी छ खान लाउन एकदम लोभी भन्ने थाहा पाएँ नि त, अनि खाओस् भनेर दिएको त।
अस्ति पनि बर्थडेमा के भन्दै आएको थिएँ भने के अरे बहिनी मेरो बहिनीले के दिए भन्दै आएकी थिए। कहाँ सुत्नु उठेको भर्खर
त्यसको छोरीको फोटो अब को कोले कुदाउँछ हेर्न।
कुदाउनु। अब मलाई त यसै कुदाएको जमाना 4 वर्षदेखि मलाई कुदाएर मलाई केही हुँदैन कुदाउनु।
एकजनाले एउटा ठुलै होस्टले यसो भन्दै थियो, त्यसको छोरी यो कति एक भर्खर एक पहिले हो ल, ए भर्खर बुढोले छोडेको आइमाई हो, के एक क्याप्सन लेखेर हालिदिन्छु भन्दै थियो। अनि नालै भयो, त्यो पो गुहानी भयो, त्यसको छोरी त गुहानी छैन नि भनिदिएँ मैले।
कतारमा हुनेलाई त पक्राउ पुर्जी खुलित्त हो रे।
मलाई यहाँ नेपाल आउनेलाई कतिचोटि गरिसकेँ, त्यसले पक्राउ पुर्जी कस्तो कुरो गरेर होला भने हातमा बोकेर हिँडिरह भने एयरपोर्टमा दिन बिर्सिया मात्रै हो।
अँ, अझ ठोकिराखे कि यसो भने यसो भने ठोकी, तपाईँहरूको कुरा सुनेर ठोकेको अरे मैले होइन, यसो भने कुरा सुनेर ठोकेँ कि त्यसकी आमाको, म पछि तँलाई बहिनी मलाई किन ठोकेँ कि भन्छु भनेर भनेको त दिनरात ठोकिरहेको रहेछ भन्दै थियो है।
ए, मेरो कुरा सुनेर ठोके अरे? मैले चाहिँ कुरा भन्न गएँ रे उसलाई तेरो।
मलाई चाहिँ उचालेर मैले ठोक्न लगाएको अरे, न आमाले एक वचन त्यो भने। अच्छा।
ए मैले गएर तँलाई ठोक भनी रे? त्यस्तो कुरा म कहिले भन्छु ल भन् त।
होइन, मैले उचालेर चाहिँ म तपाईँहरूले कुरा सुनाएर उचालेर ठोकेको अरे क्या। अनि म चाहिँ पछि यसले बुझ्छे, म पसलमा किन ठोकेँ कि बहिनी भन्न जान्छु भनेको त ठोकिराखेकी रहेछ अरे भनिरहेको थिएँ। त्यसले तैँले ठोकेर के हुन्छ मलाई केही हुन्न भाइ, केही हुन्न, तैँले ठोकेर मलाई केही।
त्यो अस्ति त्यहाँ पनि यसो भनेर ए साइबरमा म जान्छु रे, एक एक मोबाइल उ गर्छु रे भनेदिन नि, त्यसलाई कति गाली गरेको तलबाट, आमामामा राम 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 राम।
अँ, पुलिस हुन्छ पक्राउ पुर्जी, उहाँ उसको पनि पक्राउ पुर्जी हातमा लिएर बसेको थियो क्या उसलाई त।
हातमा बोकेर भन्छ।
हातमा दिन्छन् क्या उसलाई त, ऊ त चिफ साहबको ऊ हो नि त नि, हातमा दिन्छन् उसलाई।
ल हेर्न अब देबीका को उ गर्न जा नि त, आइडी उडाउन जा त्यसो भयो भने अब तेरो छोरीको उसको फोटो हालेपछि।
आइडी उडाउनु जा, मलाई आइडीको केही भ्यालु छैन, मलाई मतलब छैन, खोल्न सक्छु अर्को जा।
जानु पर्यो नि त्यसको कुरो त्यो पत्याउनु पर्यो, सुन्न पर्यो, त्यसले भनेर उडाइदिनु पर्यो त्यसको। तेरो दुश्मन त कति रहेछ हेर, तैँले ख्यार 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 नगर।
आइडी गइराखेको क्या प्याटी बुनु, आइडी फुट फुट फालिदिएको क्या, हेर न केही गर्नु हुन्न, अब बोल्दा बोल्दा आइडी फालिदिन्छ, के भएको?
अलि ट्याप ट्याप गर्न ला न ल, मैले पनि गर्ने।
सबै ट्याप ट्याप गरिरह त, पाँच ट्याप ट्याप भइरह। आइडी गएको नि, आइडी गएको नि, बुढोलाई पठाउँछु अरे।
बुढोको पनि त अनि बुढोले पनि नराम्रो बोलेको रहेछ, बुढो चाहिँलाई नि त उ गरिरहेछ नि, बुढोलाई चाहिँ केही गरे छैन र? बुढोको नि मान्छेले बोल्ने बित्तिकै भिडियो के अरे ऊ क्याप्चर गरेर एउटा कस्तो नराम्रो शब्द बोलेको रहेछ, बुढोलाई चाहिँ केही हालेको छैन र?
त्यो त दिपालाई भनेको हो।
अनि त्यसलाई त्यो चाहिँ बुढोको त्यसको त्यो कुरा पनि साइबरमा गाहा नि, सबै गाहा नि। त्यो साइबरको मान्छेले त यो त को यो त धन्दावाली आइमाई नै हो भनिरहेको थियो त्यसको बोली सुनेर।
बुढो गए पनि बुढी समात, बुढी लिएर आइज भन्नु है, त्यहाँ को छ कसले के गरेको त्यहाँ भन्न लानुपर्छ।
ए यो बुढो चाहिँलाई नै समात्छ भने क्या, बुढो चाहिँलाई नै हाले खाने, बुढोलाई चाहिँ थोरै हाले छैन। बुढोले चाहिँ कस्तो नराम्रो त्यसलाई साइबरमा जम्मा तँलाई चारजना मान्छेले मात्रै केस हाले क्या, केही पनि हुँदैन। तै जा, तेरो बुढोलाई तँलाई जम्मा चारजनाले हाले, जम्मा चारजनाले हाले।
अब म अब एकजना मेरो बुढोले थप्छ यहाँबाट, किनभने मेरो बुढोले त बोले छैन नि त, एक वचन कसैलाई नराम्रो बोल्दैन नि त।
त्यसको बुढोले त बोलेको रहेछ है, त्यसको बुढो नि मलाई बोल्ला जस्तो चाहिँ लागेको थिएन। कस्तो तर मान्छे तेरो दुश्मन कति रहेछ हेर है, तैँले जे पनि बोलेको तैँले एउटा भिडियो केही हाल्छस् भने नि ठ्याक्कै मान्छेले राखेको रहेछ है।
मैले त फेरि मसँग त थिएन, फेक आइडीले पठायो मलाई।
मलाई नि त्यो त्यही एउटा फेक आइडीले त्यसको बुढो खुट्टो भाँचिया भन्दै र फोटोसहित पठाएको भाइ, फोटोसहित पठाएको।
अहिले छोरा त्यसको पोइको चाहिँ, त्यसको पोइको तक्लुको चाहिँ फोटो त्यसको चाहिँ छैन, ल्याउनु त्यसको चाहिँ ल्याऊ, त्यसको पनि ल्याऊ न त्यसै।
रमाइलै छ। छ्या त्यसको बुढोको किन हाल्नु है, त्यसको बुढोले केही गरे छैन।
अनि मेरो बुढालाई छोएपछि हाल्दिनँ त,
त्यसको बुढा त मसँग टिकटकमा फ्रेन्ड छ है, म त्यस्तो न म अहिले मैले त्यो मसँगै छ फोटो त, तर
तपाईँसँग माग्दिनँ नि त।
त्यसको छोरी पनि मसँग भिडियो कलमै बोले मैले, तर कहिले त्यस्तो फोटो तान्ने राख्ने गरिनँ।
भेना होइन क्या, दाईलाई कस्तो भने कि मलाई ठोक्न नसकेर दाईलाई ठोकेँ कि क्या, अन्जु मेरो बुढालाई चाहिँ किन ठोकेँ कि त, म त्यसको पहिला पनि ठोक्छु अहिले त।
होइन ल, त्यसलाई मैले पनि केही गरेको थिएन, दिपाले पनि केही नगरिकन दिपालाई पनि ठोकेको नि त त्यसले। अनि त्यसको बुढाले
त्यही त अहिले हेर न त्यहाँ म मोडलको बुढाको फोटो पाएँ एउटा चाहिँ, अर्को बुढाको चाहिँ पाइनँ। के अरे म बोल्दैन त क्या मेरो बुढालाई, ऐ भर्खर ठोकिरहेको छ कि मेरो बुढालाई भनेर। म किन मलाई ठोक्यो भए त बोल्दै बोल्दैन नि, मैले पनि ठोकेको थिएँ बोल्दैन। बुढालाई कस्तो कस्तो भनेपछि रेकर्ड गराएको छु दिदी, न बोल्दै बोल्दैन थिएँ नि म। यस्तो रे गाई काट्ने रे सार्की अरे यस्तो यस्तो भनेकी छे।
त्यसको बोलीले चाहिँ त सार्की भन्दा तल्लो स्तरको त कोठेवाली जस्तो बोली चाहिँ अझ फुर्ती गर्छ।
मेरो छोरालाई ठोक्न त त्यसले सुहाउनु नै पर्यो नि त्यो जाँचले, त्यसको जसरी बेचेर लगेर उ गरेको छुइनँ मैले।
तेरो छोरालाई ठोक्न दे नि, ठोक्न दे, बच्चालाई हाल्ने बित्तिकै त्यसको आइडी 10 मिनटमा म उडाइदिन्छु। त्यसले त्यो के छ त्यसको।
तपाईँले छोराको, मेरो छोराले बिचरा
के भने तपाईँले छोराको के रे?
सरकारी स्कुलमा पढाउँछ भन्दै थिए। अनि सरकारी स्कुलमा पढाउँ कि त्यसको जसरी पोइ मऱ्यो भनेर कहाँ अनि पुलिस स्कुलमा पढाउन सक्छु त हौ?
जहाँ पढायो नि के भयो यिनीहरूलाई, कति चासो पऱ्यो है त्यसलाई।
म पढाउन जहाँसुकै सरकारी पढाऊँ, बोर्डिङै पढाएको थिएँ, बोर्डिङै पढाउन सक्छु, मजाले सक्छु। ए मजाले पढाउन सक्छु, त्यसको जस्तो होइन, मजाले पढाउन सक्छु।
त्यसले जस्तो भिख मागे छैन कसैलाई।
मेरो छोरो पैसा चाहिँदा मात्र बोल्छ अरे मिरियामै, दिनकै एकचोटि सन्चो भयो भने म रातभरि फोन हाने गर्छ। मेरो छोरो पैसा पाउँदा मात्र बोल्छ अरे, तेरो जस्तो छोरा, तेरो जस्तो संस्कार छैन मेरो छोराको, हेर तेरो जस्तो सिकाउँदिनँ म। ए तेरो जस्तो सिकाउँदिनँ म हाम्रो छोराछोरीलाई।
हो भन्दैन त भने हो पैसा चाहिँदा मात्रै बोल्छ हो के।
हो त अनि पैसा चाहिँदा त बोल्छन् नि, अनि अरू बेला किन बोल्नु पर्यो? पठाउँछु महिनामा 30-40 हजार छोरालाई, एनी टाइम 25-30 हजार हालिदिएको हुन्छु। के गर्छिस्? गर्छिस् के? खाजा मात्र 3-4-5 हजारको 6,000 खान्छ खाजा मात्र एक ठाउँमा, एक ठाउँमा 3,000को खान्छ, दुई ठाउँमा खाजा खाएर आउँछ। ती एक ठाउँमा 6,000को खाजा खान्छ 100 रुपियाँको, एक ठाउँमा माथि 50 रुपियाँको दिनमा दुई ठाउँमा खाजा खुवाएर लिएर आउँछ।
अनि आज त सब भ्युवर्सले सुन्यो रे त, अनि डाक्टर साहबको नि डक्टरको बोली पनि सुन्यो रे त, अनि डक्टरनीको।
डक्टर के अरे के डक्टर अरे बुढा छोरी पढाएको
डक्टर के डक्टरको स्वर सुन्यो रे त सबजनाले।
डक्टर नि।
डाक्टर साहब कस्तो हुनुहुँदो रहेछ त, अनि कसो चेक जाँच गर्नु बोला है कोही केटाहरूले फेरि।
मेरो बिचरा त्यो छोरीलाई पनि धन्दावाली बनाएको इकट्ठै भएर। त्यस्तो त नगर भाइ, आमा बिग्रे नि हामी बिग्रे नि सन्तानलाई बिगार्नुहुन्न कसम हो।
अच्छा।
आमा ल हामी बिग्रे पनि सन्तानलाई कहिले बिगार्नुहुन्न, बुझिस् नि?
यो क्या देबीका क्यानाडावालीको नि के के खाना, तपाईँको त 7वटा बुढा छन् भन्दै थियो।
मेरा 100वटा खानु।
डाक्टर साहबको बोली पनि त्यस्तै रहेछ। ओहो, कोही केटा मान्छेहरूले बोलायो बोलाओ त्यसलाई उपचार गर्नलाई।